जय मसीह। आज शुक्रबार मार्च 27 तारिक चैत्र 13 गते। आजको शीर्षक रहेको छ शान्ति र खुशीबाट वञ्चित। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, सत्य कुरा के हो भने तपाई सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। संसारमा भएका मनपर्ने सबै कुरा, सुरक्षा, धन, पैसा, शक्ति हासिल गर्न सक्नुहुन्छ। तर पनि किन तपाई सबैभन्दा दुखी जीवन जिउनुहुन्छ? यसको कारण के हुन सक्छ? सन् 1972मा रिचर्ड निक्सन संयुक्त राज्य अमेरिकाका राष्ट्रपति बन्नुभयो। एक प्रतिभाशाली रणनीतिकार, उनले चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गरे र प्रमुख शस्त्र नियन्त्रणका सन्धिहरूको निगरानी गरे। बाहिरी रूपमा उहाँसँग शक्ति, प्रतिष्ठा र विरासत जस्ता सबै कुरा थिए, तर उहाँको आफ्नै गलत कार्यहरूले त्यसलाई टुक्र्यायो। वाटरगेट स्क्यान्डल, उहाँको पुनर्निर्वाचन अभियानसँग सम्बन्धित अवैध गतिविधिको छोपिएको रहस्यले गहिरो शङ्का, कपट र शक्ति दुरुपयोग देखायो। बढ्दो प्रमाण र सार्वजनिक दबावले गर्दा उहाँ सन् 1974मा अपमानजनक रूपमा राजीनामा दिने पहिलो अमेरिकी राष्ट्रपति बने, जसका कारण उनी राजनीतिक रूपमा अलग गरिए। उनको आफ्नै भ्रष्टाचारले उनलाई शान्ति, आनन्द र उनको विरासतलाई परिभाषित गर्न सक्ने गरिमा सबैबाट वञ्चित गरायो। यशैया 48:22 पदमा यसो लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको लागि कुनै शान्ति छैन। यो चेतावनी इजरायलका लागि थियो, जब उनीहरू बेबिलोनमा 70 वर्षको दासत्वको अन्त्यतिर थिए, जुन परमेश्वरप्रति उनीहरूको अवज्ञाबाट उत्पन्न भएको थियो। परमेश्वरले उनीहरूलाई दिने प्रतिज्ञा गर्नुभएको भूमिमा फर्काएर पुनर्निर्माण गर्न अनुमति दिन र उनीहरूका लागि सधैँ चाहेको शान्ति दिन लाग्नु भएको थियो। तर परमेश्वरका जनहरू त्यस समयका हुन् वा आजका, उनीहरूलाई उहाँको शान्ति र पापमा निरन्तर रहनेहरू कहाँ कहिले आउँदैनन् भनी चेतावनी दिन आवश्यक थियो। म जान्दछु आजकल यो कुरा धेरैलाई मन नपर्न सक्छ, म त्यो बुझ्छु प्रिय मित्रहरू, तर पनि म तपाईलाई बिन्ती गर्छु कि आफ्नो बाँकी जीवन कसरी जिउने भन्ने बारेमा यस गम्भीर चेतावनीलाई ध्यान दिनुहोस्। परमप्रभु भन्नुहुन्छ, दुष्टहरूका लागि शान्ति छैन। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।